हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट। हरेक दिन हामी तपाईसँग हुन्छौँ। शनिबार बाहेक हप्ताका 6 दिनमा तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले नेपालैभरि अनि संसारैभरि एकैसाथ एकै समयमा सुन्न र हेर्न पनि सक्नुहुनेछ। दिनेश खबरबाट हामी प्रत्यक्ष रूपमा यति बेला तपाईँहरूको माझमा अडियो अनि भिडियो यो दुईटै माध्यमबाट रहेका छौँ र कार्यक्रममा हामीले दिनहुँ जसो फरक विषयमा फरक व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। आज शुक्रबार हो। शुक्रबारको दिनमा विशेष गरेर हामीले शिक्षाका कुरा गर्छौँ, विद्यार्थीका कुरा गर्ने गर्थ्यौँ भने तर आज अब दशैं लागेको छ सबैलाई, विशेष गरेर भनौँ न अब यो सोह्र श्राद्धे सकिने बित्तिकै दशैं फ्याट्टै सुरु हुनेवाला छ। 12 गतेपछि त सबैको घर घरमा अब दशैंको माहौल बन्नेछ र त्यो माहौलमा अब तपाईँ हाम्रो समाजमा पनि थुप्रै कार्यक्रमहरू चाहिँ हुन्छन् र ती कार्यक्रमहरू कसरी भइरहेका छन्, के का लागि भइरहेका छन् भन्ने कुरा पनि हामीले कार्यक्रममा उठाउन जरुरी छ। र त्यही क्रममा आज मैले प्रार साल भनौँ या पोहोर साल भनौँ, ठ्याक्कै यो यसरी भन्दाखेरि भन्दा पनि 3 वर्ष यो तेस्रो संस्करण भन्न मिल्छ। दशै मेला जुन मुख्य बजारमा लाग्छ, केही त्यहाँका व्यापारी वर्गहरू र सायद मलाई लाग्छ उद्योग वाणिज्य सङ्घ लगायतका केही सङ्घ संस्थाहरूको पनि उहाँहरूलाई सहयोग मिल्छ र यसरी नै उहाँहरूले दशै मेला घटस्थापनाका दिनदेखि नवमीसम्म चाहिँ सञ्चालन गर्नुहुन्छ। बजार झिलिमिली पारिन्छ र अलि अबेरसम्म त्यो बजारमा हिडडुल गर्न पनि रमाइलो हुन्छ र सँगसँगै व्यापार व्यवसायका लागि पनि ती सटरहरू खुला रहन्छन्। आज दशै मेला 2076 का विषयमा कुराकानी गर्नका लागि दशै मेला 2076 का अध्यक्ष चन्द्रकान्त पनेरु मसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। तपाईँ हामीलाई सुन्दै र हेर्दै साथ दिनुहोला। पनेरुजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
तपाईँलाई धन्यवाद।
हजुर, अब केही दिन मात्रै बाँकी छ, तयारी कस्तो छ, कसरी अगाडि बढिरहेछ?
अब 12 गते, आज 10 गते भइसक्यो, अब 2 दिन बाँकी छ। तपाईँको त्यो टेन्ट हाम्रो अगाडिपट्टि झिलिमिली लाउने टेन्टको काम भइरहेको छ। अनि यतातिर अब भनौँ न सहयोगदाताहरूसँग हामी दिनौँ लगभग 15 दिनभन्दा बढी भइसक्यो हामी निरन्तर रूपमा उनीहरूसँग सहकार्य गरेर उद्योग वाणिज्य सङ्घ, नगरपालिका, मन्त्रालय, अरू सहयोगदाताहरू सबैसँग गएर भेट्ने काम भइरहेको छ। अब भनौँ अब त्यहाँको मेन बजारमा देखिने कुरा टेन्ट आजदेखि लाग्छ, हिजोदेखि धेरै ठाउँमा पोलहरू गाडिसकेको अवस्था छ।
हजुर, भनेपछि अब अहिले त तपाईँहरूलाई अलिकति सहज पनि छ स्टेजको लागि, किनकि त्यहाँनिर चाहिँ एउटा खालको साम्य पारिएको छ, होइन, सम्याइएको छ, त्यही ठाउँमा सञ्चालन हुनेछ।
त्यही ठाउँमा
जस्तो अब यहाँनिर मात्रै लगाउँदाखेरि बजारलाई टार्गेट गरेर लगाउनुहुन्छ दशै मेला, या त्योभन्दा अन्य ठाउँ उपयुक्त नभएर हो या नपाएर हो?
त्यो एउटा ठाउँ उपयुक्त भन्दा पनि हामीले पनि सुरक्षाका दृष्टिकोणले पनि त्यो हाम्रो निगरानीमा रहन्छ।
हजुर
र जस्तै यसपालि पनि हामी उद्योग वाणिज्य सङ्घ मार्फत हाम्रो मेला हुने भनेको उद्योग वाणिज्य सङ्घ अन्तर्गतमा हो र उहाँसँग गएर सहकार्य गर्दाखेरि सिडिओ कार्यालयमा जाँदाखेरि उहाँले चाहिँ अनि एसपी साहबलाई राखेर कुरा गर्दै गर्दा के भन्नु सुरक्षाको व्यवस्था अवस्था के हुन्छ भन्दाखेरि अन्त गर्दाखेरि अनि हामी कहाँ गएर गर्ने त, हाम्रो पसल अगाडि हुन्छ, हामी पनि समय समयमा गएर त्यहाँ निगरानी गर्छौँ।
हजुर हजुर
र त्यो मेन कारण त्यही हो। अन्त गर्दा पनि त्यो अप्ठ्यारो त केही पर्ने थिएन, तर के भन्दाखेरि त्योलाई चाहिँ हाम्रो प्रत्यक्ष निगरानीमा रहने हुनाले हामीले त्यसलाई चाहिँ आफ्नो पसल अगाडि गर्दाखेरि राम्रो हुन्छ।
अगाडि नै राख्ने पऱ्यो। जस्तो अब 3 वर्ष, यो तेस्रो वर्ष हो तपाईँहरूले यसरी मेला सञ्चालन गरेको। खासमा मेला चाहिँ के का लागि सञ्चालन भइरहेछ? दशै मेला तपाईँहरूले किन गरिरहनु भएको छ?
यो कन्सेप्ट भने धेरै पुरानो कन्सेप्ट थियो। जस्तो उहाँ पुराना व्यापारीहरूले चाहिँ यो बजार मेन बजार मुटुमा रहेको, धनगढीको मुटुमा रहेको मेन बजार चाहिँ तपाईँको साँझ 6-7 बज्ने बित्तिकै अँध्यारो छिमछिमीमा बन्द हुने र दसैँका बेला अरू बेला त ल मान्छेले भनौँ न नियमित रूपमा किनमेल गर्ने हुन्छ, दसैँको बेला त सबैले प्रायः सबैले चाहिँ एउटा एक जोड नयाँ लुगा किन्नै पर्ने भनेर किन्नै पर्छ भनेर उनीहरूको चाहिँ चाहना रहेकोले अनि दिउँसोको समयमा आफ्नो कार्यव्यस्तता र साँझ पनि फ्याट्टै पसल बन्द भयो भने त त्यसपछि उनीहरू त के गर्ने कसो गर्ने भन्दाखेरि लामो सङ्घर्षपछि होइन यसलाई चाहिँ 10 बजेसम्म बजारलाई चाहिँ 10 बजेसम्म चाहिँ खोलिदिनुपर्छ र ग्राहकलाई सुविधाका लागि भनेर मात्रै यो गरिएको।
हजुर, हो।
र त्यस मेला गर्दै गर्दा तपाईँको लाइटको सुविधा हुन्छ, अरू बेला अँध्यारो हुन्छ, मान्छेलाई डर पनि हुने, र लाइट पनि भयो भने झिलिमिली भयो मान्छे चहल पहल भइरह्यो भने मान्छेहरू आउने र उनीहरूलाई सहजताका लागि नै यो मेला सञ्चालन गरिएको।
जस्तो यो 8-9 दिन तपाईँहरूले मेला सञ्चालन गर्दाखेरि जुन खालको त्यहाँनिर चमक धमक हुन्छ, होइन, सटरहरू खुलेका हुन्छन्, बजार असाध्यै राम्रो देखिन्छ। वर्षभरि यसरी खुल्दियो भने, अर्थात् यसलाई वर्षभरि यसरी खोल्नको लागि चाहिँ तपाईँहरूको पहल चाहिँ छ कि छैन?
एकदमै पहल छ। यसको लागि चाहिँ म त्यहाँको अब स्थानीय व्यापारी र अध्यक्षको हिसाबले अनि नगरपालिकाको प्रमुख र एसपी साहब, योभन्दा अगाडिको आभूषण मिश्र, आभूषण तिमिल सिन्हा हुनुहुन्थ्यो, अनि उहाँसँग बसेर पनि सल्लाह गरेको।
हजुर।
हामीले के भने हामीलाई सुरक्षा चाहियो, किन भनेपछि 9 बजी हामी 10 बजी 11 बजीसम्म खोल्न सक्छौँ, तर हामीलाई सुरक्षा दिने कि नदिने भन्दाखेरि उहाँले चाहिँ ठिक छ सुरक्षा म दिन्छु, त्यसका लागि चाहिँ अब प्रक्रिया हुन्छ। प्रक्रिया भन्नाले लाइटको व्यवस्था, लाइट जानु भएन, एक मिनट पनि लाइट जाँदाखेरि त्यहाँ दुर्घटना भयो भने कसले जिम्मा लिने? लाइट 24 our light हुन्छ र सीसीटीभी क्यामेरा नगरपालिकाले हामीसँग समन्वय गरेर एउटा सीसीटीभी क्यामेरा पनि लगाउने त्यो प्रक्रियामा चाहिँ हामी गएको हो। त्यो बिस्तारै बिस्तारै रोकिएको छ, तर अहिले सीसीटीभी लगाइसकेपछि त्यो भयो भने हामीले चाहिँ खोल्न चाहिँ कुनै अप्ठ्यारो पर्ने छैन। त्यो नभएको अवस्था मात्रै यो केही 10 दिन त एकदमै बाध्य भएर हामीले गरिरहेको यो अवस्था।
हो भयो। 10 दिन यो बाध्य भएर गरिरहनु भएको छ, त्यति बेला त देखिन्छ नि आहा बजार त साँच्चै राम्रो देखिँदो रहेछ नि त, होइन?
हजुर,
बेलुकीसम्म मान्छेले आफ्नो समयमा किनमेल गर्न पाउने भए, तपाईँहरूलाई पनि त्यो हतारो नहुने भयो सटर बन्द गर्ने, होइन? र यति बेला अब 2-4 दिन यसरी यो झिलिमिल्ल पारिरहँदाखेरि सबैलाई मनमा त लाग्दो हो कि बजार त 12 महिना चाहिँ यसरी खुलेको खण्डमा चाहिँ साँच्चै राम्रो हुन्थ्यो होला, यसका लागि खुल्नै पर्छ भन्ने आवाज तपाईँहरू किन दिनुहुन्न?
आवाज उठाएको हो तपाईँले। हामी त धनगढी भनेपछि ग्वारी फन्टा र पलिया नजिक नाका छ, त्यहाँ जाँदाखेरि यहाँको मान्छे प्रायः त्यहाँ गइरहेको हुन्छ, विभिन्न कारणले गइरहेको हुन्छ, त्यहाँ चाहिँ बजार रातभरि खुल्छ भनेर उनीहरूले चाहिँ यहाँ आएर भन्छन्। र त्यो भन्दै गर्दाखेरि हामीले पनि के गर्नु छ भने पहल गरेको, त्यो भने नि हामीले मिटिङ राखेर कसरी गर्न सकिन्छ, त्यो अब प्रक्रिया लामो प्रक्रिया, अब लोड सेडिङको कसले जिम्मा लिन सक्ने? त्यो लोड सेडिङ भयो भने त त्यहाँ दुर्घटना हुन्छ, राति चोरी हुने, हत्या कसैको भनौँ कुनै गलत मनसायले मान्छे आयो भने त्यो एकदम अलिकति प्रक्रिया जटिल छ, नत्र भने त्यो चाहिँ हामीले गर्ने प्रयास गरिरहेकै हो, त्यसमा प्रक्रिया छ
भनेपछि तपाईँहरूलाई एउटा खालको सुरक्षा व्यवस्थाको मात्रै यहाँनिर अनुभूति हुन नसकेर तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो बजार बन्द गर्ने हो।
एकदमै हो। अब तपाईँले देख्नुहुन्छ विभिन्न समयमा त्यो बन्द गरेका सटर पनि तोडफोड भयो भन्ने कुरा समाचारमा आइरहेको हुन्छ।
हो,
अनि यो के त, यो सुरक्षा कतिको सुरक्षा छौँ त हामी? राति खोलिदिने हो भने त लुटपाट भइदियो भने त कसले जिम्मा लिने, गाह्रो छ त्यो प्रक्रियाको रूपमा जाँदाखेरि।
कसले जिम्मा लिन्छ? हजुर, जस्तो पनेरु सर, अब मेलाकै कुरा गरौँ होइन, दशै मेला पहिलो वर्ष र दोस्रो वर्ष तपाईँहरूले सफल पारिसक्नु भएको छ, यो तेस्रो वर्ष हो। पहिलो र दोस्रो वर्षको यो अनुभव सुनाउनु न, कस्तो खालको अनुभव रह्यो तपाईँहरूलाई?
अब अनुभव एकदमै तितो मिठो सबै कुरा समग्र भन्दाखेरि एकदमै रमाइलो रमाइलो रूपमा हामीले लियौँ। सुरुको वर्ष हामीले चाहिँ तपाईँको अब यो जुन टेन्ट लाग्छ त्यहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रम हुन्छ, त्यसका लागि सबैभन्दा ठुलो कुरो भनेको बजेट, पैसाको खाँचो थियो। त्यो हामी साथीभाइहरूले 1000 2000 कसैले 3000 रुपियाँ उठाएर प्रत्येक पसलबाट त्यसरी सहकार्य गरेर त्यो मेला सञ्चालन गऱ्यौँ र एकदमै भनौँ त्यसलाई सफल बनायौँ। अरू त्यसपछि होइन अर्को वर्ष पनि यो चाहिँ हुनैपर्छ है भनेर स्थानीय व्यापारी र बाहिरबाट आउने तपाईँको दशै मेला कहिलेबाट सुरु हुन्छ भनेर एकदमै जिज्ञासा राखेर गर्नुपर्छ भन्दाखेरि अनि अब सधैँभरि यही कुन ढङ्गले जाने भन्दाखेरि यही ढङ्गले हामीले नै उठाएर गर्ने हो भन्दा पनि फरक थिएन।
हजुर।
तर एउटा होइन कुनै संस्थाको विज्ञापन गरेर त्यहाँबाट पनि के आउँछ, आम्दानी हुन्छ भने त्यसरी पनि गरौँ भनेर हामीले धेरै विज्ञापनदाताहरूसँग पनि सहकार्य गरेर उहाँको एडभर्टाइजमेन्ट गरेर त्यहाँबाट केही त्यहाँबाट आयो, केही हामीले स्वस्फूर्त रूपमा उठायौँ, केही नगरपालिका उद्योग वाणिज्य सङ्घले गरेर एकदमै त्यसरी सफल भएर यसपालि पनि भनौँ एकदमै चहल पहलका साथ सुचारू हुने जानकारी गराउन चाहन्छु।
हजुर, अब त्यहाँनिर एउटा खालको एउटा सानो भनौँ न त्यहाँनिर एरिया तपाईँको विशेष गरेर पार्क मोडदेखि हस्पिटल लाइनसम्म, बढी भनौँ जनस्वास्थ्यको छेउसम्म।
हो, यसपालि बढेको छ। फेरि जानकारी एउटा के जानकारी, पहिला हाम्रो पार्क मोडदेखि तपाईँको हस्पिटल लाइनको वडा प्रहरी जाने गेटसम्म हुन्थ्यो, यसपालि त्यो नभएर साथीभाइले हाम्रोमा पनि गरिदिनुपर्छ, तपाईँहरूको मात्रै होइन कि हामीलाई पनि समावेश गर्नुहोस् भनेर अहिले हामीले त्यसलाई एरियालाई बढाएर तपाईँको टेलिकमको गेटसम्म त्यहीँ चाहिँ त्यहाँसम्म साथीभाइहरूले त्यहाँ पनि टेन्ट लाग्छ, झिलिमिली हाम्रोमा पनि हुनुपर्छ, सबै साथीभाइहरू एक ठाउँमा मिलिसकेपछि त हामीलाई पनि समावेश गर्ने त्यो हामीले एरिया बढायौँ, एरिया बढ्यो।
हजुर, हो। भनेपछि यसपालि एरिया बढेको छ। अघिल्लो वर्षमा म पनि त्यहाँ सहभागी भइरहँदाखेरि तपाईँहरूसँग हेरिरहँदाखेरि बुझिरहँदाखेरि तपाईँहरू व्यापारीकै बिचमा चाहिँ बडा गाह्रो थियो, त्यहाँनिर चाहिँ सहयोग नगरिने होइन, मेरो टाइम हुँदैन टाइपको कुराहरू थियो। यस वर्ष चाहिँ के पाउनु भएको छ?
त्यो एकदमै सबैको त्यही हो भनौँ न। यसपालि पनि म यो तेस्रो कार्यकालमा मै अध्यक्ष भएँ। मैले के भनेको विकल्प दिन खोजेको थिएँ, होइन म मात्रै होइन, अब एकजना अर्को साथीहरू पनि आउनुहुन्छ, टाइम एकदम म्यानेजमेन्टको गाह्रो छ त्यहाँ, किनभने कोही सिङ्गल हुनुहुन्छ, कोही दुईजना हुँदाखेरि पनि अब अरू बेलाभन्दा दसैँमा अलिक भिडभाड होइन, त्यहाँ भनौँ न सबै कुराहरू अरूको बेलाभन्दा सामान पनि बढी हुने, बाहिर राख्नु पनि हेर्नु पनि धेरै गाह्रो छ।
हजुर।
त्यही भएर समय नै साथीभाइहरूले एकदमै 4-5 जना हामी निरन्तर दौडिरहेछौँ। अरूको के भन्नुहुन्छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूलाई हामी पूर्ण समर्थन छ भनेर ब्याक साइड छ, तर फ्रन्ट साइडमा चाहिँ एकदमै गाह्रो छ।
जस्तो तपाईँहरूले एउटा मेला गर्नुको पछाडि तपाईँहरूको आफ्नो व्यवसायको हकहितका लागि पनि हो होइन, र मेला गरिरहँदाखेरि हामीहरूको लागि रमाइलो त पक्कै पनि भयो होइन, रमाइलो प्लस खरिद बिक्रीको कुराहरूमा चाहिँ कतिको त्यहाँनिर चाहिँ त्यो समयमा चाहिँ भइरहेको छ?
त्यो के अब खरिद बिक्री भन्नाले मान्छेहरू त्यो मेला के रहेछ त भन्दा जिज्ञासाले पनि आएर व्यापार पनि बढेको र यस समयमा हामीले पनि विशेष छुट दिने भनेर सबैसँग सल्लाह गरेर त्यो छुटको पनि व्यवस्था गरेको हुनाले अरूभन्दा अरू समयभन्दा हाम्रो सेल्स पनि बढेको देखिन्छ विगत 2 वर्षहरूमा।
हजुर हजुर।
यसरी नै भइरहेको छ।
जस्तो अहिले अब यसरी मेलाहरू लगाइरहँदाखेरि चुनौती चाहिँ कस्ता खालका चुनौतीहरू सामना गर्नु पर्यो यो 2 वर्षमा र यो पालि पनि जस्तो खालको सोचिरहनु भएको थियो त्यो खालले अगाडि बढिरहेछ या त्यस्ता खालका सहयोगहरू होइन, ती सङ्घ संस्थाहरू जहाँबाट तपाईँ सहयोगको एउटा अपेक्षा गरिरहनु भएको छ त्यो सहयोग नपाउने यस्ता खालका कुराहरू छन् या के छ?
होइन, सहयोगी हातहरू बढिरहेको छ। गत वर्षभन्दा यसपालि अझ मान्छे साथीभाइहरू हामीलाई पनि समावेश गर्नुहोस् कि अब ठुलो रकम त जस्तो उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू व्यापारी हो आफै पनि गर्न सक्नु, त्यो हामीले हो, तर उहाँको केही नभए नि एउटा एडभर्टाइजमेन्टको रूपमा चाहिँ उहाँहरूलाई सहयोग समावेश गराएर कसरी उनी सहयोगी हातहरू बढिरहेको छ। चुनौती भन्नाले अब एउटा रोडमा, मेन रोडमा लगाइन्छ, त्यो चुनौती त छ, किनभने चाहिँ उद्योग वाणिज्य सङ्घले एउटा ग्राउन्डमा लगाउँछ, त्यो हामीले रोडमा लगाउँदाखेरि केही न केही चुनौती हुन्छ, किनभने त्यहाँ साँझ पख अब भनौँ न एउटा डाइभर्सन छ त्यहाँ, सजिलो त त्यो छ, तर निश्चित रूपमा केही न केही रूपमा त अब बाटोमा गर्दाखेरि यो नौलो हो।
हजुर हजुर हजुर।
धनगढीमा यो हिजो अस्ति हामी एसपी साहबसँग बस्दाखेरि पनि उहाँले किन यस्तो मेलाहरू चोक चोकमा हुनुपर्छ, दसैँको बेला त केही न केही त हुनुपर्छ भनेर भन्नुभयो, तर गर्ने कसले त चुनौती त एकदमै चुनौती हुनाले त मान्छेहरू त्यहाँ अग्रसर नदेखेको।
अब त्यहाँनिर त्यो मेला दशै मेला 2076 यसपालि मनाइरहँदाखेरि 2 वर्ष अगाडिदेखि तपाईँ नै हुनुहुन्छ 3 वर्षसम्म, त्यहाँनिर विकल्पै नभएर हो या तपाईँ आफै नै होइन अध्यक्षको लिड त म नै गर्छु भनेर हो?
हजुर, होइन, मैले विकल्प दिएको हो। यसपालि हामीले धेरै ढिलो सुरु गरेको हो, किनभने यो हामीले नत्र एक महिना अगाडिदेखि तयारी गर्थ्यौँ, यसपालि 10-15 दिन मात्रै हो।
हजुर।
मैले के भन्दाखेरि अब होइन एउटा कोही अरू नयाँ मान्छे आउनुपर्छ भनेर मैले विकल्प दिन खोज्यो, तर समय व्यवस्थापन गर्न नसकेर कोही साथीभाइहरू अगाडि नबढेको अवस्था।
जस्तो तपाईँ चाहिँ यो करै करमा अध्यक्ष बनिरहनु भएको छ या यो अध्यक्ष भनेको मतलब सबै समेट्नको लागि एउटा करै करमा सबैको दबाब होइन, तपाईँले नै गर्नुपर्छ, तिमीले नै गर्नुपर्छ, युवा जल्दो बल्दो भनेर त्यहाँको व्यापारी वर्गहरूले भनिरहनु भएको?
त्यही हो, तपाईँले भने जस्तै कर दबाब भन्दा पनि यो म धेरै पनि भएन म आएको, केही 5-6 वर्ष मात्रै भएको छ म बजारमा छिरेको।
हजुर।
पसल त मेरो पहिल्यैदेखि थियो, तर म त्यहाँ नजाने होइन केही नयाँ युवाहरूले केही नयाँ दिनुपर्छ भनेर म लागिसकेँ। त्यसो साथीभाइहरूको दबाब भनौँ न होइन, किन छोड्ने त, हामी छौँ नि पछाडि, तिमीलाई जे सहयोग गर्नुपर्छ हामी छौँ भन्दाखेरि उहाँहरूको सहयोग र साथले नै अब मलाई नै भनौँ न त तिमी लागिरहेकै छौ, तिमीलाई जानकारी पनि छ, एकदमै यो भनौँ न टेक्निकल कुराहरू पनि छ, कहाँ जाने कति बेला कोसँग भेट्ने धेरै कुराहरू हुँदा समय म्यानेजमेन्ट म अलिकति फ्री पनि छु अरूभन्दा, र उहाँले चाहिँ तिमीलाई नै सबै आइडिया छ, त्यही भएर तिमी नै बन भनेर चाहिँ त्यसरी सहयोग त सबैको रह्यो हो
भनेपछि ब्याकअपमा होइन, पछाडिबाट एउटा यो ब्याक सपोर्ट तपाईँलाई चाहिँ असाध्यै मिलेको छ त्यहाँनिर।
मिल्यो हो। नत्र म एक्लैले के गर्नु, अझ चाहिँ त्यस्तो त म बन्छु भने अरू पनि हुन्थ्यो होला, ब्याक सपोर्ट नभयो भने त केही हुनै सक्दैन, एकजनाले के गर्ने।
त्यो कारणले गर्दाखेरि पनि 2 वर्षदेखि निरन्तर भएर यो तेस्रो वर्ष पनि सफल पार्ने तपाईँहरूको एउटा ठुलो चाहना छ भनौँ, त्यो खालको एउटा एनर्जी पनि आइसकेको छ कि जसरी पनि सफल हुन्छ हाम्रो मेला।
एकदमै एकदम।
म यहाँनिर छोटो ब्रेक लिन्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्ज। कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रम तपाईँले हरेक दिन सुन्दै आइरहनु भएको छ। आज मैले कुरा गरिरहेको छु हरेक वर्ष झैँ यो वर्ष पनि दशै मेला लागिरहेको छ मुख्य बजारमा धनगढीको दशै मेला 2076 भनेर त्यसको नामाकरण गरिएको छ भने दशै मेला 2076मा चाहिँ के भइरहेको छ, कस्तो तयारी भइरहेको छ र कहिलेबाट हुँदैछ भन्ने कुरा हामीले गरिरहँदा अब हामी त्यतातर्फ लाग्छौँ जुन कुराले हामीलाई आकर्षित गर्नेछ। आकर्षणका लागि के छन् त भन्ने सवालमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मेलाका अध्यक्ष चन्द्रकान्त पनेरु। पनेरुजी, यहाँलाई फेरि पनि स्वागत छ। जस्तो मैले भनिहालेँ, अब चाहिँ आकर्षण जस्तो मेला यो 9-10 दिनसम्म मेला सञ्चालन भइरहँदाखेरि के कुराले गर्दाखेरि मान्छेहरू हरेक दिन त्यहाँ आउन बाध्य हुनेछ?
एउटा कुरा त त्यहाँ भेराइटीहरू हो, जस्तो हरेक कुरा मान्छेलाई चाहिने आवश्यकताहरू, तपाईँको लुगा कपडाहरू भयो, भाँडाकुँडाका सामग्री, बच्चाहरूलाई खेलाउन हरेक सामानहरू चाहिँ त्यहाँ एभाइलेबल हुन्छ। एउटा त्यो भयो। अर्को कुरा प्लस भनेको उहाँलाई एक्स्ट्रा दिन खोजेको हामीले चाहिँ मनोरञ्जन, त्यहाँतिर एउटा सांस्कृतिक कार्यक्रम पनि त्यो साइडमा भइरहेको हुन्छ।
हजुर, जस्तो सांस्कृतिक कार्यक्रमहरूमा पनि हुन्छ नि एउटा प्रचार प्रसार गर्ने हुन्छ नि, राष्ट्रका ख्यातिप्राप्त कलाकार होइन, साथमा स्थानीय कलाकारको बेजोड प्रस्तुति, यी नाराहरू दिइन्छन्। तपाईँहरूको चाहिँ के छ, कस्ता खालका कलाकारहरू, कहाँबाट कलाकार, को कलाकार आउँदै हुनुहुन्छ?
अब एकदमै नारा दिएर तपाईँ भनौँ न राष्ट्रिय कलाकार आउँदैछन् भनेर भनिनुको अर्थ त्यो तात्पर्य के हुनसक्छ भन्दाखेरि मान्छेलाई धेरैलाई बोलाएर त्यहाँ टिकट सिस्टम भयो भने टिकट चाहिँ बेचियोस् भन्ने हुन्थ्यो। हाम्रो चाहिँ स्थानीय क्षेत्रमा भएको कलाकारहरूलाई चाहिँ उकास्नका लागि एकदमै राष्ट्रिय कलाकार समय मिल्यो भने उहाँहरू पनि आउनुहुन्छ, नभए स्थानीय कलाकारलाई ल्याएर एकदमै रमाइलो आफ्नै दाजुभाइहरू भनौँ न एक ठाउँमा जो धनगढीमा भएका दाजुभाइहरू जो काठमाडौँ विदेश गएका उनीहरू फर्केर आउँछन्, उनीहरूलाई लागोस् न आफ्नै दाजुभाइहरू यतै छन् र रमाइलो गरेर त्यो हुनेछ। र कलाकारको हकमा भन्नुपर्दाखेरि गत वर्ष पनि हामीले टङ्क तिमिल सिन्हा अनि हाम्रो दिपिका पर्साई अनि रेखा थापा, अछामी रेखा थापा, उहाँ जस्ता राष्ट्रिय कलाकारहरूलाई पनि हामीले समावेश गऱ्यौँ। समय अनुकूल मिल्यो भने उहाँहरू पनि एकदमै आउनुहुन्छ हाम्रो कार्यक्रममा। र प्राय गरेर स्थानीय लोक संस्कृतिका नाचहरू भए, गायनहरू भए, हाम्रो देउडा गायकहरू नरेन्द्र रेग्मी, त्यस्तो हामीले स्थानीयलाई नै प्रमोट गर्ने हो, प्रमोट गर्ने मेन कुरा
पहिलो कुरालाई स्थानीयलाई चाहिँ प्रमोट गर्न लागिरहनु भएको छ। जस्तो स्थानीय स्तरमा पनि को कलाकार कहाँ हुनुहुन्छ भन्ने त्यो खोजनी त्यो त गर्नु पर्ला नि त।
हो।
त्यसका लागि चाहिँ यो सांस्कृतिक पाटोलाई चाहिँ कसरी मिलाइरहनु भएको छ?
त्यो सांस्कृतिकको जिम्मा चाहिँ हामीले भवानी रेग्मी हुनुहुन्छ हाम्रो, उहाँले संयोजन गरिराख्नु भएको छ। उहाँलाई जिम्मा दिएको छ विभिन्न कलाकार खोज्ने र उहाँले नै लागिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ दुई चार दिन यसरी समय मिलाएर उहाँले ल्याउनुहुन्छ 9 दिनसम्म।
हजुर, भनेपछि खासमा त्यो बढीभन्दा बढी त्यसलाई चाहिँ हामी बोरिङ हुन दिने छैनौँ, मेलालाई थप आकर्षित गर्नका लागि चाहिँ हामी लाग्नेछौँ।
एकदम रमाइलो पर्नेछ, रमाइलो। हजुर।
जस्तो अरू सांस्कृतिक कुराहरू भयो होइन, जस्तो मेलामा गइरहँदाखेरि धेरैले एउटा रमाइलो गर्ने, खानपिन गर्ने होइन, बस्ने अनि अगाडि स्टेजमा हेर्ने कुराहरू पनि रहन्छ, त्यसको लागि चाहिँ के छ त्यहाँ?
अब त्यसको लागि भने खानपिनमा भन्दा पनि हामीले चाहिँ फास्ट फुडको स्टलहरू, विभिन्न स्टलहरू त्यहाँ मोमो चाउमिनहरू भनौँ न एउटा फ्यामिली लिएर आइसकेपछि बालबच्चाहरू केही रमाइलो गर्दा गए, मेला हेर्दै गर्दा केही खाउँ भनेर त्यहाँ विभिन्न स्टलहरू पनि, फुड स्टलहरू पनि हुन्छ हामीसँग।
जसरी अहिले तपाईँहरू यो एउटा टिम गरेर बनाउनको लागि मेलालाई अब सक्सेस पार्नको लागि लागिरहनु भएको छ नि, मेला सक्सेस भइसकेपछि तपाईँहरूको बिचमा चाहिँ छलफल हुन्छ कि हुँदैन?
हुन्छ, यो सकियो लगत्तै हाम्रो मिटिङ बस्छ एउटा, अनि हामीले चाहिँ के कसो भयो त होइन, कुन पाटो हाम्रो मजबुत र कुन कमजोर र त्यसपछि छलफल गरेर आगामी वर्षको लागि त्यो पनि हुन्छ।
हजुर हजुर।
र अहिलेसम्म भएका गतिविधिहरू त्यहाँ खर्चको कुराहरू हुन्छ, सबै कुराहरू बसेर छलफल गरेर एउटा निर्णय हुन्छ।
जस्तो अघिल्ला 2 वर्षमा तपाईँहरूको यो भन्नुभयो नि पाटोहरू, कुन पाटो सबल रह्यो, कुन पाटो हाम्रो चाहिँ कमजोर रह्यो भन्ने कुराहरूमा चाहिँ के पाउनु भएको थियो, कस्ता खालका गुनासोहरू आए साथीहरूबाट, अब चाहिँ के गरौँ, यो वर्ष चाहिँ थप हामीले यो गर्नुपर्छ है भनेर चाहिँ कसरी लाग्नु भएको छ?
त्यसमा भन्दाखेरि जस्तो तपाईँको एकदम रोडमा कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ट्राफिकको पनि एउटा व्यवस्थापन अलिकति भनौँ न हाम्रो कमजोरी पाटो, त्यो सकेसम्म त हामीले गर्ने हो र सबै आफ्नो व्यस्तता हुँदाखेरि त्यहाँ चाहिँ अलिकति त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्न सक्यो भने आएका मान्छेहरूलाई चाहिँ एकदमै सुरक्षित साथ र लामो समयसम्म त्यो कार्यक्रम हेर्न र त्यहाँ लुगा किन्नलाई चाहिँ सहयोग होला भनेर हामीले लागिराखेका छौँ।
हजुर।
त्यसमा केही अलिकति देखिएको थियो, अरू कुराहरू त हाम्रो सबै राम्रै थियो भनौँ।
हजुर, जस्तो अहिले अब गत साल जस्तै हो हाम्रो यो पालि पनि भन्ने हो कि गत सालभन्दा हामी फरक छौँ, यसपालि अलिक बृहत छ अझै भन्ने नै हुन्छ?
अब प्रकृति त हेर्दाखेरि एउटै देखिन्छ, तर कलाकारका रूपमा हुन्छ कि एउटा सामानहरू विभिन्न अब नयाँ नयाँ भनौँ। पहिला त्यहाँ के थियो भन्दाखेरि सानो एरिया थियो, अनि त्यसमा चाहिँ हाम्रो एरियामा चाहिँ कस्मेटिक पसलहरू थिएन।
हजुर।
यसपालि त्यो कस्मेटिकका पसलहरू, भाँडाकुँडाका पसलहरू, ती धेरै कुरा यथावत रूपमा चाहिँ त्यो थपिँदै गएर त्यसले चाहिँ एउटा नयाँ त्यहाँ क्रिएसन गरे जस्तो लाग्छ मलाई चाहिँ। मान्छेहरूलाई चाहिँ ए यो बजारमा यो सामानहरू पनि पाइन लाग्यो है अब भन्दाखेरि त्यो एउटा आकर्षणको क्षेत्र त्यो पनि हुनसक्छ।
जस्तो अब यसरी गरिरहँदाखेरि तपाईँहरूले स्किमको कुरा पनि गर्नुहुन्छ होइन, मेला अवधिभरि हामी यति पर्सेन्ट डिस्काउन्ट दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर, र यस्ता खालका आकर्षण गर्नको लागि चाहिँ जस्तो मेला त एउटा कुरा रह्यो पाटो, मेला प्लस मेला भनेकै तपाईँको व्यवसायलाई सपोर्ट गरोस् भनेर नै तपाईँहरूले सञ्चालन गर्ने हो। व्यवसायलाई सपोर्ट गर्नको लागि मेला अवधिभरि त्यस्ता खालका नयाँ योजनाहरू के छ?
अब त्यो सबैले चाहिँ यति पर्सेन्ट भनेर हुँदैन, त्यहाँ विभिन्न पसलहरूमा चाहिँ विशेष छुट भनेर सबैले त्यो भनिरहेकै हुन्छ र कसै कसैले 10%, 15%, 20%सम्म त्यो बाहिर तपाईँको एउटा ब्यानर झुन्ड्याएर त्यसरी पनि हामीले चाहिँ पसलहरूमा चाहिँ विभिन्न पसलहरूमा त्यो पनि गरिरहेको भेटिन्छ।
तपाईँ आफै 3 वर्ष खटिरहँदाखेरि के चिज चाहिँ गजबै पाउनुभयो तपाईँले यो मेला गरिरहँदाखेरि चाहिँ समग्रमा?
यो बाहिरबाट आउने मान्छेले वाउ यो धनगढीमा यस्तो सोच कहाँबाट आयो त, ओ यो पहिल्यैदेखि हुनुपर्थ्यो, यो त धेरै राम्रो गर्नुभयो भनेर त्यो हौसलाले गर्दाखेरि मैले चाहिँ नछोड्न सके पनि अवस्था। तपाईँले भन्नु जस्तै भन्नु 3 वर्ष यो फोर्सले अध्यक्ष बन्नुभयो भन्दा पनि होइन यो त धेरै राम्रो काम हो, यो त पहिलेबाट हुनुपर्थ्यो, गरिरहेको छ धेरै राम्रो, सबै अब भनौँ सिनियर दाईहरू भयो, सबै विभिन्न ठुल्ठुलो मान्छेहरूले यो चाहिँ एकदम राम्रो आइडिया हो।
हजुर।
यो विदेशहरू उहाँ त अब भनौँ हामी त धनगढी मात्रै छौँ, उहाँ त जो विदेश घुम्नु भएको छ पोखरातिर सिटीहरूमा त्यहाँ त स्ट्रिट फेस्टिभलहरू भइरहेको समय समय भइरहेको। हामीले भनौँ पहिला पनि हामीले यस्तो गर्दाखेरि तपाईँ दसैँ मात्रै गर्ने कि अरू बेला किन नगर्ने भन्दाखेरि हामीले अब व्यवस्थापनको टिमबाट मात्रै व्यवस्थापन पक्षबाट हेर्दाखेरि मात्रै हामीले चाहिँ अलिकति दसैँमा हो, नत्र भने यो त विभिन्न चाडपर्वमा हुनुपर्ने थियो कि यहाँ मात्रै नभएर अन्त जस्तै चौराहा त्यहाँ क्याम्पस रोड उहाँका साथीहरूले पनि यस्तो कार्यक्रम गरौँ भन्ने एउटा हौसला दिनका लागि पनि हामीले नेतृत्व दिने हो र यो विभिन्न समय हुनुपर्छ यस्ता कार्यक्रमहरू भनेर हामीले प्लान चाहिँ गरिरहेको छौँ। टाइमको चाहिँ अब
हो, जस्तो तपाईँले अघि तपाईँको साथीको कुरा नै आयो यहाँनिर, दसैँमा मात्रै किन मनाउने र केही नभए पनि 3 महिना या 6 महिना होइन, या 9 महिना या 12 महिना या 6 महिना या 12 महिना, वर्षको 2 चोटि गर्ने हो कि 3 चोटि गर्ने हो कि, यो खालको प्लानिङहरू पनि यो 2 वर्ष सकिरहँदाखेरि चाहिँ तपाईँहरूले गर्नुभएको छ कि छैन?
यो कस्तो भन्दाखेरि हाम्रो यता यो बजारको व्यापारीहरू भनेको कस्तो भने आफै मालिक आफै व्यवसाय होइन, त्यस्तो भएको कारणले उनीहरूले टाइमै हुँदैन। जस्तो अरू कुरा हुँदैन, उद्योगपति हुँदा हुँदा मान्छे राखेको कर्मचारीहरू हुन्छ, उनीहरू चाहिँ फ्री हुन्छ, केही समय उनीहरूले दिन सक्छ। तर यहाँ चाहिँ कस्तो भन्दाखेरि उनीहरूले टाइम दिनै सकिँदैन। बिहान 6 बजे आफू आएर खोल्नु पऱ्यो, चाबी खोल्नु पऱ्यो, राति 9 बजे ताला लगाएर आफू जानु पऱ्यो। त्यही भएर टाइम नहुनाले मात्रै यो हामी चाहिँ ब्याक भइरहेको हो। कुनै सङ्घ संस्थाबाट भनौँ न एउटा टिम आएर तपाईँहरूमा यसरी हामी कार्यक्रम गरिदिन्छौँ है भन्दाखेरि उहाँहरूलाई हामीले फुल सपोर्ट गरेर यसरी पनि हामीले एउटा प्लान बनाइरहेका छौँ। अब यसलाई टाइम लाग्न सक्छ अलिकति।
जस्तो मेलाका लागि एउटा बजेटको आवश्यक पर्छ, बजेट ठ्याक्कै यसपालिको मेलाका लागि तपाईँहरूले कति जतिको एउटा एस्टिमेट तयार पार्नु भएको छ?
हजुर, अब खर्चका बजेटको कुरा गर्नुहुन्छ भने चाहिँ यति लाग्छ भनेर अहिले भन्न सकिँदैन। त्यो किनभने चाहिँ नयाँ कलाकारहरू आए उहाँहरूमा त्यो खर्च बढ्न सक्छ। र एउटा कुरा त्यो जुन तपाईँको त्यो रङ्गिन बनाउने कार्यक्रम छ, त्यो टेन्ट लगाएर झिलिमिली पार्ने रङरोगन गर्ने, त्यसमा चाहिँ हामीले चाहिँ 1.5 लाखसम्म खर्च आउँछ। त्यो चाहिँ 1500 रुपियाँ प्रत्येक पसलले दिन्छ, त्यो चाहिँ उहाँहरूको एउटा कन्ट्रिब्युसन हुन्छ। र बाँकी उद्योग वाणिज्य सङ्घ, नगरपालिका र तपाईँको यो अहिले पर्यटन मन्त्रालयमा पनि गएको छौँ, उहाँले सहयोग गर्छु भन्नुभएको छ। त्यसरी चाहिँ जुटाइरहेको छौँ। एक्ज्याक्ट अहिले चाहिँ बजेट नै बनाएर त्यसरी हामीले हुँदैन,
जस्तो अहिले ठ्याक्कै यति बजेटमा हामीले गर्छौँ भनेपछि त्यो एउटा खालको प्रोग्राम होला, नत्र बजेटको नै एउटा पाटो नै फिक्स भएको छैन भनेपछि त कुन चाहिँ कलाकार आएपछि कति दिने भन्ने हुँदाखेरि त तपाईँको त यो गन्जागोल होला नै, नहोला?
त्यो हुँदैन, त्यसरी हुँदैन। कसो भन्दाखेरि योभन्दा पोहोर साल मात्रै हाम्रो 4 लाखको खर्च बजेट भएको थियो। त्यो भन्दाखेरि यसपालि कति हुने भन्दाखेरि जस्तो कलाकारहरू आउँदाखेरि उहाँलाई हामीले धेरै कन्ट्रिब्युट गर्न सकेन, उहाँको आवत जावत र कहीँ बसाइ मात्रै, त्यसमा त्यही हाम्रो भनौँ न 20-25 हजारको मात्रै तलमाथि पर्छ। र त्यसका लागि चाहिँ अब भनौँ न हामीले प्लानिङ गरेर कति उठ्छ भनेर त्यो बाहिरबाट कलेक्सन भइरहेको छ, त्यही भएर बजेट नबनिसके मात्रै हो। त्यो एकदमै फिक्स हुन्छ, योभन्दा माथि जाने भनेर त हुँदैन, त्यो त गन्जागोलमा स्थिति हुन्छ, फिक्स बजेट त बन्छ।
जस्तो खर्चका हिसाबले आम्दानीको पाटो पनि हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यसपछिका दिनहरूमा?
त्यो हाम्रो त्यो आम्दानीको के कुनै अर्थ रहँदैन, किनभने चाहिँ व्यापार गर्ने हो, रमाइलो गर्ने हो, त्यो त्यसबाट त्यो खर्च बाबतको आम्दानी हुँदैन, किन सङ्घ संस्थाहरूले एडभर्टाइजमेन्टको त्यो त्यसबाट आम्दानीको कुनै हामीलाई त्यसमा फरकै पर्दैन।
हजुर, जस्तो यसरी कार्यक्रमहरू गरिरहँदा एकपट्टि रमाइलोको नाममा खर्च मात्रै भएको देखिन्छ होइन, यो रमाइलोको नाममा खर्च गर्ने प्रवृत्ति राम्रो हो या होइन वर्षमा एक दिन त हो नि खर्च त गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो अब व्यक्तिगत खर्च गर्नुहुन्छ भने तपाईँको अब कत्रो कुन हैसियत छ त्यो गर्नुहुन्थ्यो। संस्थागत रूपमा गर्दाखेरि त्यो खर्च त्यसलाई चाहिँ भनौँ संस्थागत त्यो मिनिमाइज भइसक्छ। एकजना प्रति व्यक्तिले सोच्ने हो भने त्यो नोमिनल देखिन्छ, त्यो चाहिँ कुनै ठुलो खर्च भएको देखिँदैन। त्यो त्यसबाट बाटोबाट हामीले हेर्ने गरेका छौँ यसलाई चाहिँ।
जस्तो मैले यहाँनिर भन्न खोजेको एउटा कुरा, जसरी हामी मेलाको लागि भनेर एउटा हात फैलाउँछौँ भनौँ न, एउटा खालको फैलाउनु सर नै हो, निवेदन दिन्छौँ हामी, प्रपोजलहरू राख्छौँ होइन, हामीलाई सहयोग गर्नु पर्यो, हामी यस्तो खालको कार्यक्रमहरू गर्दैछौँ भनेर, र त्यही कुरा अन्य कुराहरूमा लगाउँदाखेरि जस्तो सेवाका कुराहरू कुनै ठाउँमा एउटा कसैको शिक्षा दीक्षाका कुराहरूमा लगाउँदाखेरि अझै बढी उचित देखिन्थ्यो कि?
हो, एकदम एकदम यो तपाईँले भनेको कुरा मैले मजाले भन्न सकेँ। जस्तो कि पर्यटन विकास गर्ने भनेर राज्यले नीति ल्यायो, पर्यटन विकास गर्नलाई के शिक्षामा लगानी गरेर स्वास्थ्यमा लगानी गरेर भन्यो नि, त्यही अनुसार गर्नु पऱ्यो नि त। त्यो दसैँको बेला एउटा यो, अनि अर्को कुरा नगरपालिकाले स्मार्ट सिटी भनेर अवधारणा ल्याएको, त्यो के हो त स्मार्ट सिटी? 6 बजे बजार बन्द हुने, अँध्यारो हुने, त्यो स्मार्ट सिटी भएन। अनि पर्यटन आएको जस्तो लोकल पर्यटन इन्डियाबाट आउँछ, 6 बजे कहाँ जाने त, गएर होटलमा खालि सुत्ने, त्यो भएन त। त्यो पर्यटन प्रवर्धन पनि पाटो पनि यसमा जोडिएको हुनाले यसलाई चाहिँ त्यसरी हेर्नु पऱ्यो। एउटा
यसलाई दिगो रूपमा अगाडि बढाउनको लागि साँच्चै तपाईँले भनेको यो आवाज यो मलाई पनि लाग्छ कि हुन जरुरी छ। म पनि बजार अबेर रातिसम्म खुलोस्, सकिन्छ भने 24 घन्टा खुलोस् हो, होइन?
हजुर
तर यो पाटोमा तपाईँहरू किन पछाडि चुकिरहनु भएको छ भन्ने मात्रै आवाज हो मेरो।
हो। यो अनि प्रक्रियागत रूपमा भने नि यो एउटा प्रक्रिया आउँछ, त्यसले लामो, अनि यो मेन बजारको बाटो पनि टुटेर चौडा हुने, कहिले कहाँ हुने त कुन, अनि यो बजारको एउटा भनौँ न मुहार कुन तर्फ बाटोतर्फ जाने, त्यसलाई पनि हामीले रोकिरहेका छौँ। र अर्को कुरा यसलाई चाहिँ समयअनुसार चाहिँ हुनुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ। अब यो सैद्धान्तिक बाटोबाट जाँदाखेरि अलिक समय लागेको मात्रै हो।
समय लागेको हो। र अब दशै मेला 2076 लाग्नेछ र भोलिका दिनमा 2077 पनि हुनेछ, 2078 पनि हुनेछ, होइन?
एकदमै एकदमै हजुर।
र यति बेलासम्म हामी केही नौलो गर्नेछौँ या हामी यसरी नै दशैंमा एक दिन होस् या 9 दिन होस्, हामी जसरी पनि रमाइलो चाहिँ गर्ने नै छौँ भन्ने अठोट हो।
यसलाई चाहिँ हामीले भनौँ न विभिन्न चाडपर्वमा पनि गर्ने प्रयास गर्नेछौँ। हेर्दै जाउँ साथीभाइहरूको सहयोग, जसरी अहिले पहिला हामीले सानो बजार लिएका थियौँ, किनभने त्यहाँ चाहिँ सुरक्षाको व्यवस्था हुन्छ, हरेक कुराहरूको व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो कसैले जिम्मा लिँदैन। हामीले सिडिओ कार्यालयबाट जिपर्का जाँदै गर्दाखेरि उहाँले भन्नुहुन्छ त्यो बजारमा ठिक छ, हामीले सुरक्षा दिन्छौँ, तर केही न केही तपाईँहरूले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्दै गर्दाखेरि अनि जिम्मेवारी त हाम्रो, हामी व्यापार गर्ने कि त्यतातिर सुरक्षातिर जाने, त्यो एउटा पाटो हुन्छ। त्यही भएर यसलाई चाहिँ सानो रूपमा राखेको थियो, यसपालि बढ्यो, तपाईँको आधा जति जति थियो त्यसको डबल भएको छ। भोलि त्यसलाई चाहिँ विस्तार गरेर यो सबैतिर हुनुपर्छ है भनेर त्यसरी जानेछौँ। केही न केही नयाँ नयाँ हरेक वर्ष नयाँ नयाँ दिने नै हाम्रो प्रयास एकदमै।
नयाँ गर्ने प्रयासमा तपाईँहरू चाहिँ आउनुहुनेछ। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? अन्त्यमा थुप्रै कुराहरू हामीले गऱ्यौँ।
आउनुहोस्, हाम्रो मेलालाई अवलोकन गर्नुहोस् होइन, त्यसलाई त्यहाँ चाहिँ हाम्रो भएको केही कमी कमजोरी औँल्याउनुहोस् र कसरी अगाडि दिन बढ्न सकिन्छ। तपाईँहरू जो यहाँको स्थानीय बासिन्दाको दायित्व पनि हो नि त, जस्तो हाम्रो बजार अबेरसम्म खुलोस्, हामीले चाहिँ सेवा पाऊँ, त्यसका लागि हामी मात्रै होइन, नगरपालिकामा गएर मन्त्रालयमा गएर पहल, उहाँहरूकोबाट व्यक्तिगत पहल पनि भयो भने हामीले चाहिँ यसलाई अझै सुधार गरेर राति अबेरसम्म, किनभने तपाईँको सामान्य रूपमा हेर्दाखेरि अहिले ब्याङ्कमा धनगढीमा धेरै ब्याङ्कहरू छ, ती ब्याङ्कमा काम गर्ने कर्मचारीहरू साँझ अबेर 8 बजीसम्म त कामै गर्नुपर्ने हुन्छ। तपाईँको नवमीको दिन बिदा हुन्छ भने उसले लुगा कहिले कति बेला किन्ने र कहिले किन्ने, आफ्ना परिवारलाई लिएर कहिले कहाँ जाने, त्यसो गर्दाखेरि उहाँहरूले पनि पहल गर्नुभयो भने हामीले चाहिँ अबेरसम्म गर्छौँ। त्यसै अब अन्त्यमा भन्नु
सुरक्षा व्यवस्था भयो भने तपाईँहरू व्यापार जुनसुकै बेला पनि खोल्न सक्ने अवस्थामा हुनुहुन्छ।
एकदम व्यापार भनेको नि, व्यापारी भनेको त कसरी how to earn more money के, कसरी आफ्नो व्यापार बढाउन सकिन्छ, कसरी सेवा सुविधाहरू उपलब्ध गराउन सकिन्छ, त्यो जति बेरसम्म खुल्यो त्यो हामीलाई पनि फाइदा हुन्छ नि त। त्यसमा हामी किन ब्याक हुने त, हामी त ब्याक हुने कुनै कारणै छैन।
तपाईँको धारणा यही नै हो।
हजुर
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ र दशै मेला 2076 पूर्ण रूपमा सफल होस् र यसै सँगसँगै दशैंको अनि तिहारको तपाईँलाई पनि लाखौँ लाख शुभकामना छ।
धन्यवाद, तपाईँलाई पनि शुभकामना र हाम्रो यहाँ आउनुहुने सम्पूर्ण उपभोग गर्ने उपभोक्तालाई पनि दसैँको तथा तिहारको शुभकामना दिन चाहन्छु।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले कुराकानी गर्दै थियौँ दशै मेला 2076 धनगढीको मुख्य बजारमा लाग्दैछ। घटस्थापनाका दिनदेखि नवमीसम्म यो मेला चाहिँ सञ्चालन हुन्छ। तपाईँ पनि त्यहाँ सहभागी हुनुहोस्, रमाइलो गर्नुहोस् र तपाईँ आफ्नो क्षेत्रमा बढीभन्दा बढी सक्रिय हुनुहोस्। यही भन्दै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।